नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मार्च 21 मङ्गलबार है त। र अब के भएको छ भने नि, नेप्सेमा साइडवेज हिँडे जस्तो देखिन्छ, किनभने भोल्युम जब ड्राई हुन्छ नि, जब भोल्युम आउँदैन नि मार्केटमा, तब मार्केट साइडवेज हुन्छ। र चल्ने भनेको अब चाहिँ जेनजी स्टक हो। फेरि जब मार्केटमा भोल्युम आउँदैन नि, जब मार्केटमा भोल्युम आउँदैन, जब मार्केटमा साइडवेज चल्छ, तब चल्ने भनेको जेनजी स्टक हो। त्यही पनि आजको ऊ हेरिहाल्नुपर्छ तपाईँले, यो जस्तै कुनमा चाहिँ आएको छ, ओभियसली टर्नओभर आज कहाँ केमा आएको छ भने टर्नओभर केमा छ आज, ए आधीभन्दा धेरै आज पनि हाइड्रो पावरमा छ। र एउटा क्वेसन आएको थियो, म तपाईँलाई देखाइदिइहाल्नु। हेर्नु, उहाँले चाहिँ के भन्नुपर्छ, जहिले हाइड्रोमा टर्नओभर धेरै आउँछ किन भने उहाँ धेरै स्टकहरू हाइड्रो पावरमा छ नि त है, सो त्यो कारणले आएको भन्नुहुन्छ। होइन है, जब मार्केट बुल रन आउँछ है, अहिले त थाहा हुँदैन मार्केट टर्नओभर, अहिले त तपाईँलाई केही पनि थाहा हुँदैन, बुझ्नुभयो। यो अहिले स्विचमा के अरे मोमेन्ट के अरे यो सेक्टर रोटेसन हुन्छ क्या, जब बुल रन हुन्छ सेक्टर रोटेसन हुन्छ है, त्यो बेला तपाईँले हेर्नुहुन्छ है, त्यो बेला तपाईँ हेर्नु एउटाको चाहिँ जस्तै फर इक्जाम्पल हाइड्रोको लिड गरिदियो भने, हाइड्रोले बुलको लिड गर्न थाल्यो भने बढ्छ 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 बढ्छ, तर एक ठाउँ पुगेपछि हाइड्रो पावर घट्न थाल्छ बिस्तारै बिस्तारै बिस्तारै, र कुनै अरू सेक्टर बढ्न थाल्छ बिस्तारै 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 हो, त्यहाँबाट थाहा हुन्छ। अहिले थाहा हुँदैन, अहिले त यो कुरा अहिले त बुल रन भएकै छैन, अहिले स्विच पनि भएको छैन, अहिले प्रायः सबै हाइड्रोमै छ सबै है। र हाइड्रोमा आउनुको कारण पनि छ, किन छ हाइड्रोमा आउनुको कारण, हाइड्रोमा मान्छेहरू किन छन् धेरै भने अहिले ब्याजदरले गर्दा ब्याजदर कम छ, त्यसैले हाइड्रोहरू प्रफिटमा जान्छ सबै हाइड्रोहरू, किनभने सबै हाइड्रोहरू लोनमा चलेको हुन्छ, अहिले ब्याजदर कम छ भनेपछि प्रफिट धेरै हुने चान्स छ हाइड्रोमा, त्यसैले मान्छेहरू पनि धेरै छन् है। र नेप्सेमा आउनुभयो भने देख्नुहुन्छ तपाईँले एउटा यो रेन्जमा चाहिँ खेल्छ, किनभने यो ग्यापमा चाहिँ फेरि टेस्ट गर्न आएको हो कि आउँछ कि आउन सक्छ है। र योभन्दा टप अब जबसम्म योभन्दा टप जाँदैन, जुन पहिले अस्ति टप बनाएको थियो नि, यो भनेको 2880 भन्दा जबसम्म माथि जाँदैन तबसम्म साइडमा चाहिँ बस्छ मार्केट है। र यो कहाँसम्म आउन सक्छ भने यही यो ग्यापसम्म आउन सक्छ, बुझ्नु, यो ग्यापसम्म आउन सक्छ है। यो फेरि ग्यापबाट आएर फेरि फिल हुन्छ, कसम कदाचित यो ग्यापबाट भन्दा तल आइदियो भने चाहिँ फेरि नेगेटिभ हुन्छ, यो ग्यापभन्दा तल गइदियो भने, यो ग्यापभन्दा तल यसरी आएर गइ जान थाल्यो भने फेरि नेगेटिभ हुन्छ, बुझ्नुभयो। सो जबसम्म यो ग्यापमा आउँछ अथवा यहाँ आएर करेक्ट यहाँ आएर सपोर्ट लिएर माथि जान्छ, नो प्रब्लम। तर योभन्दा तल आउनु थाल्यो भने चाहिँ फेरि प्रब्लम हुन्छ है। सो अहिले मलाई लाग्छ यो रेन्जभन्दा तल आउँदैन जस्तो लाग्छ है, साइड रेन्जमा गएर यही रेन्जमा खेल्छ कि जस्तो देखिन्छ अहिले, किनभने यसलाई भोल्युम पुगेकै छैन, भोल्युमै छैन, भोल्युम पुगेको भन्नाले भोल्युमै छैन, भोल्युम छैन है। अहिले त 5.7 आइसक्यो है। सो 5 अरबमा घटिसक्यो, कुन दिन 3 अरब आउने बेला आउँदैन है। सो भोल्युम नआइकन माथि जाँदैन मार्केट, त्यसैले भोल्युम के छ अहिले यो साइड वेजमा हिँड्छ अब है। र अब चल्ने भनेको के हो, अब साइड वेज जब मार्केट भोल्युम हुँदैन साइडवेज हुन्छ, तब के चल्छ त? चल्ने भनेको अब लो क्याप हो। लो क्याप भन्नाले जुन छन् जेनजी स्टकहरू, जेन अल्फाहरू स्टक छ नि, जुन भर्खर भर्खर जन्मेका हो, त्यो सबै स्टकहरू चल्छ है। ओके, अब म तपाईँको लिउँ त अप्परबाट सुरु गरौँ। अप्परको हेरौँ है त, यसलाई मैले यसमा गरौँ, विकमा लगाएर हेर्छु म। अप्परमा के गर्ने त, अब अप्परमा त अब यो ग्याप छ नि, यो ग्यापमा हेर्नु सपोर्ट लिन आउँछ है। यहीँ हो तपाईँले बाई गर्ने पनि यही रेन्ज हो है। यो भनेको 190देखि 100 200को रेन्जमा तपाईँले बाई गर्ने, यही रेन्जमा तपाईँले बाई गर्ने। ओके, र अब सेल गर्नलाई चाहिँ अलिक वेट गर्नुपर्ने हुन्छ। सेल गर्न यही रेन्ज राख्नुहोस् है। मैले भनेको मान्नुहुन्छ भने टार्गेट अब यो आउन अलिक टाइम लाग्ला होइन, तर फर्स्ट T1 चाहिँ यहाँ छ, यो हो T1 235 र T2 चाहिँ 286 हुन्छ। केपिसिएल 505को बाई टार्गेट, केपिसिएल 505, ए यहाँ हेर्नु है त, केपिसिएल 505को छ है त। सो यो तर हुनु त पहिले चाहिँ हेर्नु त, पहिले यो के थियो मार्केट हेर्नु, यो पहिले चाहिँ पुरा अपट्रेन्डमा गएको थियो हो, हेर्नु त पुरा अपट्रेन्डमा थियो, मिठो अपट्रेन्डमा थियो, बुझ्नुभयो मान्छेहरू है। तर त्यसपछि फेरि के भयो, साइडवेजमा हिँडेको छ फेरि यो है। त्यसपछि फेरि के भयो, यो अब साइडवेजमा हिँडेको छ है, बुझ्नुभयो। सो यो अहिले साइडवेजमा हिँडेको छ मार्केटमा, साइडवेजमा छ यो है। सो तपाईँको अब बाई रेन्ज तपाईँ किन्न खोजेको भने यो रेन्जमा किने, अब सेल रेन्ज तपाईँले खोज्नुभएको भने योभन्दा माथि क्लोज भएको छैन हो। सो यसको बाई रेन्ज भनेको तपाईँले यही रेन्ज हुन्छ भनेको 612 हुन्छ। सरी, सेल रेन्ज भनेको मैले बाई रेन्ज भने सेल रेन्ज भनेको 612 हुन्छ भनेको। एचबिएलको के छ, एचबिएल त आइपिओ पनि परेको थियो होला, एचबिएलको एफपिओ होला है, आइपिओ भने एफपिओ। सो मैले होटल फोर्सिन बेचेँ मैले आज एउटा सर्किट 1450मा बेचेँ, 14,500 बेचेँ, सर्किटै बेचेँ मैले आज है। मसँग अझै दुइटा बाँकी छ, त्यो अब भोलि सर्किटमा, भोलि अर्को पछि फेरि वान बाई वान गरेपछि है त।
सो अब यो के भने एसबिएलको तपाईँले के हेर्नु, अब यो रेन्जमा अब एकछिन भोल्युमलाई एकछिन मैले हाइड गरेँ, यो रेन्जतिर आयो भने त मिठो बाई छ ल, तर यो रेन्जमा आउँदैन जस्तो लाग्छ मलाई। कि तपाईँलाई देखाउँछु किन म भन्छु किन आउँदैन जस्तो लाग्छ भने यो ग्याप छ नि, यो ग्यापमै फिल गरेर जानुपर्छ है। सो यो ग्यापभन्दा तल आयो भने नेगेटिभ हुन्छ। सो अहिलेलाई यो 200मा सपोर्ट देखिन्छ, यो मलाई अब 200मा तल आउँछ जस्तो लाग्दैन, तर आयो भने फेरि यिनी आउँछ, 108 यो 184मै आउँछ फेरि। एसएनएलआई, सरी एउटा कुरा देखाउन बिर्सेँ, यहाँ हेर्नु आज के उठाएको छ स्टक, यहाँ हेर्नु के उठाएको छ। सो एनएचपिसीलाई एकदम वाच लिस्टमा राख्नु तपाईँले है, एनएचपिसीलाई एकदम विशेष वाच लिस्टमा राख्नु होला। एसवाई प्यानल आज मलाई सोधिरहेको क्वेसनहरू तपाईँहरू सोध्नु भएको छ नि क्वेसन, एसवाई प्यानल घटो स्टप लस गरौँ गरेर भन्दै हुन्थ्यो कसैले मलाई स्टप लस गर्ने भनेर सोध्दै हुन्थ्यो यहाँ है। एसवाई प्यानलको बारेमा स्टप लस गर्ने सोध्दै थियो कसैले सोध्दै थियो है। सो अब हेर्नु 58ले उठाइरहेछ है। यो भनेको बुलिस ब्रोकर यही हो, नेपालको टप ब्रोकर यही हो, नेपालको सबभन्दा ठुलो ब्रोकर यही हो। यसले उठाउनु भनेको के गर्नलाई उठाएको होला त? यसले तल पैसा तल घटाउनलाई उठाएको कि पैसा बढाउनलाई उठाएको होला त है? आफै विचार गर्नु होला है। सो एसवाई प्यानल छ भने स्टप लस गर्ने काम नगर्नु होला होइन। रेडी उठाएको छ, अब यो उठाएको स्टकहरू भयो है। अब बेचेको स्टकहरू हेर्नु यो है। सो आज बेचेको स्टकहरू यो परेको छ है, स्क्रिनसट लिँदा आउँछ तपाईँले। अब एसएनएलआईको हेर्नु, एसएनएलआईको अहिले सुतेको छ, यो ऊ होला सायद लाइफमा होला है। सो यो सुतेको छ, अब त्यही हो, यो रेन्जमा बाई देखिन्छ, यो रेन्जमा आयो भने तपाईँले उठाउनु होला, यो रेन्जमा आयो भने उठाउने हो, अब यो रेन्जमा आयो भने बेच्ने हो है। सो सिम्पल है। सो यो रेन्जमा आयो भने बाई गर्नु, फेरि माथि गयो, यो रेन्जमा आयो सेल आयो, हेर्नु त यो रेन्जमा आएको थियो सेल आयो, त्यहाँ थुप्रै सेल आएको छ हो। यो रेन्जमा आयो बाई छ, फेरि यहीँबाट फर्क्यो, यहाँ आयो भने फेरि बाई गर्नु। डोडीको आज लकिङ खुलेको जस्तो देखिन्छ होइन, डोडीमा भोल्युम उत्पाद आएको जस्तो देखिन्छ। सो डोडी फन्डामेन्टल्ली सर्टिफाई के अरे ऊ छैन क्या भनेको भोल्युम हेरौँ ल, डोडी हो कि के हो, आज भोल्युम धेरै आएको एकचोटि हेर्नु। सो डोडीको हो कि सायद अर्कै मैले मिस्टेक गरेको होला है। डोडीको आज लकिङ खुलेको होइन र, ए डोल्टीको सही, डोल्टी हो, डोल्टी, डोडी होइन है, डोडी होइन, ओके डोल्टीको छ है। ल यता छोडिदिनु, अब झुकेँ, म झुकेँ है। सो हेर्नु त यो, अब हेर्नु त यो पनि मिठो अपट्रेन्ड बनाएको छ होइन, कति मिठो अपट्रेन्ड छ हेर्नु त। जब यो लाइन तान्नुहुन्छ नि तपाईँ देख्नुहुन्छ मिठो अपट्रेन्ड छ हो। अब हेर्नु यसलाई यता यहाँ हेर्नु हो, मिठो अपट्रेन्ड छ नि त होइन। अब हेर्नु के भयो भने भन्नु चाहिँ के भने अब यो ट्रेन्ड लाइन ब्रेक गर्दै यसले आज त अब एक हप्ता त भएको छैन, विकलीमा हेरेको छु नि त, विकली त भएको छैन, आज 2 दिन भयो, अझै 3 दिन बाँकी छ। अब यो आउने हप्ता फेरि हरियो क्यान्डल बनायो भने यो माथि नै गएर क्लोज हुन्छ, हरियो क्यान्डल बनायो भने लोवर विक यो बन्छ अनि माथि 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 गएर क्लोज हुन्छ, बुझ्नुभयो। सो होप गरौँ कि रेड क्यान्डल बनोस् है, सरी होप गरौँ कि ग्रिन क्यान्डल बनोस् ताकि यो माथि गएर क्लोज होस्। केही रेड क्यान्डल अझै बनायो भने के हुन्छ, तलै गएर क्लोज हुन्छ, बुझ्नुभयो। सो यो रेन्ज आउँछ डोटीको के, ए डोटीको टार्गेट अब अहिले यो यही च्यानल टार्गेट हुन्छ, अहिले यो यही रेन्जमा टार्गेट हुन्छ, बुझ्नु। यहाँ ठोक्यो, अब यो तपाईँले बेच्ने भनेको 340देखि 350को रेन्जमा हो। बिएचसिएलको, ओके बिएचसिएलको हेरौँ ल, बिएचसिएलमा के छ स्थिति हेरौँ। सो बिएचसिएलमा अब योभन्दा माथि बस्छ भने क्यान्डल तपाईँले आत्तिनु पर्दैन है, योभन्दा माथि बस्छ भने क्यान्डल आत्तिनु पर्दैन। सो तपाईँले यही अब यो रेन्जमा बाई गर्न सकिन्छ। अब बिएचसिएलको अब आउँदैछ, अब जेनजी स्टककै पालि आउँछ, किनभने भोल्युम छैन मार्केटमा, अनि अपरेटर चलाउने भनेको जेन जेई जेन अल्फा स्टक चलाउने होइन। सो यो जेनजी स्टकहरू चल्छ। अब तपाईँले टार्गेटै राख्ने भयो, यो यही रेन्जमा बाई गर्ने हो, यो रेन्ज 530को रेन्ज बाई हो। अब कहाँ लगेर राख्नुहुन्छ भने टार्गेट भनेर मलाई सोध्नुभयो भने म यहीँ राख्छु टार्गेट, अल्ट एच हो, 615तिर राख्छु टार्गेट यसको। 600 कटेपछि यसको सेलिङ आउँछ क्या यसको। ए ओके ओके, यो क्रिएटिभ सेक्युरिटीले पैसा टाइममा हाल्दैन, पैसा टाइममा हेर्नुहोस् धेरै दिँदैन पैसा टाइममा। आज मैले एउटाको ब्रोकर आज भर्खर हालिदियो, मैले ऊ सेल गरेको थिएँ क्या, के अरे रिलायन्स स्पिनिङ मिल, आज भर्खर पैसा हालिदिएको हेर्नु न। सबै रहेछ सबै सबै फटाउन। युएमआरएस के रहेछ होइन। सो युएमआरएस पनि अब साइडवेजमा हिँडे जस्तो देखिन्छ है। सो युएमआरएसमा ब्रोकर होल्डिङ पनि छ जस्तो लाग्छ मलाई, तर ब्रोकर होल्डिङै छ भनेर चाहिँ कारोबार गर्नु हुँदैन, अरू कुरा पनि हेर्नुपर्छ होइन। ब्रोकर होल्डिङै मात्रै हेर्नु चाहिँ होइन होइन, यसरी छोडिदिउँ। सो एउटा साइडवेजमा हिँडे जस्तो देखिन्छ, लेटेस्टमा साइडवेज चाहिँ यो हो है। यो रेन्जमा टच हुने बित्तिकै सेलिङ छ हो, सेलिङ छ।
अब यो रेन्जमा बाई छ, यो रेन्जमा मिठो बाई छ, तपाईँले यो रेन्जमा बाई गर्नु होला। सो 500को रेन्जदेखि 580 भनेको यो रेन्जमा 80 पोइन्ट खेलिरहेको छ, 80 रुपियाँ खेलिरहेको छ, which is good profit हो कि नै। यो रेन्जमा यहाँ बाई गरेर 80 रुपियाँ यहाँ आउँछ। सो किन्ने भनेको यो रेन्जमा हो, अनि अब कति पुग्छ कहिले पुग्छ थाहा छैन, तर रेन्जमा किन्ने भनेको यही हो है। ब्रोकर होल्डिङ हेरौँ है त, तर ब्रोकर होल्डिङ ए ब्रोकर यसमा यो छैन, 3 महिनाको हेर्नु त, 3 महिनाको पनि हेरेको छु। Watching from thank you sir. GLS हेरिदिउँ ल, यो पहिला हेरिदिएँ यहाँ त कति छ, सो छैन रहेछ, छैन रहेछ। जिएलएसमा हेरौँ है त। सो जिएलएस पनि अब साइडवेजमा हिँडे जस्तो देखिन्छ, सानो सानो रेन्जमा क्या, सानो सानो रेन्जमा है। सो के गर्ने जिएलएसको, तपाईँले के भनेको जिएलएस के गर्ने तपाईँले भन्नु ल सबजना। ल यो रेन्जभन्दा माथि अब सस्टेन हुन सकेको छैन, एक दिन सस्टेन हुन्छ फेरि आउँछ है। सो यो रेन्जमा योभन्दा माथि सेलिङ छ र योभन्दा माथि छ, यो यसमा बाइङ छ। सो यही रेन्जमा हिँड्छ मार्केट है। यो रेन्जमा buy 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 है, यहाँ सेल छ, सेल छ, सेल छ, सेल छ, सेल छ, सेल छ। सो 228देखि कहाँ गयो 288 भनेपछि कति भयो 60 रुपियाँको profit, which is very good होइन। तपाईँलाई यहाँ एउटा प्रोफिटमा यहाँ किन्नेको स्टकलाई यहाँ बेच्यो भने 60 रुपियाँ आउँछ। तपाईँले हजार कति सस्तो छ नि त, 3000 किता किन्नु भने 60 कति आयो 1,80,000 आउँछ। अप्पर भनिसकेँ ल, इएसपिएलको भन्ने ल, इएसपिएल हेर्नु ल, इएसपिएलको के छ स्थिति। सो इएसपिएल पनि यो पनि साइड वेजमा हिँडेको छैन त। अब यो सबै अब साइड वेज स्टकहरू सब साइड वेजमा गइदिएको छ कि नेप्से पनि साइड वेजमा गएको छ, स्टक पनि साइड वेजमा गएको छ, सबै साइड वेजमा छ है। हेर्नु यहाँ बाई छ, यहाँ सेल छ है। तपाईँले बाई कहाँ छ 390मा बाई छ, 460मा सेल छ। सो तपाईँले कति रुपियाँ प्रफिट भयो 70 रुपियाँ, which is very good है। सो अब यस्तै सानो सानो प्रफिट खाने हो। यो रेन्जमा बाई छ, बाई बाई बाई, माथि आउने बित्तिकै सेल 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 है। हिमस्टारको बाई जोन, हिमस्टारको बाई जोन हेर्नु त, हिमस्टारको बाई जोन हेरौँ है कहाँ छ हेर्नु त। सो हिमस्टारको बाई जोन हेर्नु, अब तपाईँले बाई गर्ने त यही जोन हो, यो पर्फेक्ट जोन हो। हेर्नु यो जोन आयो भने पर्फेक्टली बाई गर्ने हो है। सो तपाईँले बाई गर्ने जोन यही हो पर्फेक्टली। सो 825सम्म आयो भने बाई गर्नु, ओके। 825 तर एउटा यहाँ पनि छ होइन, अब यो ब्रेक हुन सक्ला, यो ब्रेक भएर के गरी 871 ब्रेक भयो भने तल आउँछ। सो 870 पनि छ त छ, तर योभन्दा धेरै यहाँ छ है। सो यो रेन्जमा चाहिँ यसले सपोर्ट दिन्छ, योभन्दा तल आउँदैन जस्तो लाग्छ, 825भन्दा तल चाहिँ आउँदैन। अझ यही रेन्जमा खेलेर बाउन्स ब्याक हुने चान्स धेरै छ यसको, ओके। युएनएलबीको हेर्नु, युएनएलबी मलाई खुब मन परेको स्टक हो पहिले, युएनएलबी। सो युएनएलबी हेरौँ है त। सो युएनएलबी पुरै घटेको छ हेर्नु त है। अब यसले हेर्नु न, यो पुरै डाउन टेन छ, डाउन टेन छ, यसले किन घट्यो? युएनएलबी त प्रोपर राम्रो कम्पनी थियो है। सो अब मेन भनेको नि यहाँ सेलिङ आउँछ कि, अब यसलाई हम्मे हम्मे पर्छ यो जोन कारण 1800को जोनलाई कट्नलाई एकदम हम्मे हम्मे पर्छ, किनभने यहाँ सेलिङ आउँछ, यहाँ जान सक्दैन है। यो ब्रेक गरेको छ नि ठुलो क्यान्डल बनाएर है। सो यहाँ चाहिँ हम्मे हम्मे पर्छ, सेलिङ आउँछ, यहाँ ठुलो रेजिस्टेन्स छ। अब तपाईँले कहाँसम्म आउँछ भनेर सोध्नुभयो भने मलाई यो यही रेन्जसम्म अहिले हेर्नु, यो रेन्जसम्म अथवा यही रेन्जमा आउनु धेरै चान्स छ है। सो यो रेन्जसम्म आउने चान्स छ यसको, ओके। भोल्युमलाई पनि विचार गर्नु। सो अब यो कति छ युएनएलबी कति छ अहिले, लगभग 1500तिर छ होइन। सो अब अझै 200-300 घट्ने चान्स छ होइन, किनभने यहाँ कुनै सपोर्ट त हुन त यहाँ एउटा सपोर्ट लिएको त ब्रेक भइसक्यो, यो पनि सपोर्ट यहाँ पनि छ एउटा, हुन त यो पनि ब्रेक भयो, अब यसमा पनि सेलिङ आउँछ होइन। यहाँ क्यान्डल बसेको छ नि 4-5 दिन, सो यहाँ पनि यो पनि तल आयो है। सो अलिक तलै आउने चान्स देखिन्छ। रेडी र अप्पर रेडीको भनिदिन्छु र रेडी त अब रेडीभन्दा अर्कोतिर ध्यान दिनु होला, रेडी धेरै माथि गइसक्यो है। सो अब योभन्दा माथि सेलिङ, योभन्दा माथि सेलिङ थियो पहिले, अहिले त सपोर्ट बन्छ अब है। सो यहाँ माथि गयो, यहीँ नजिक त आएन। अब योभन्दा ग्याप, यो ग्याप छ नि, हद्द भयो ग्यापलाई टच गर्न आउँछ, ग्याप छ नि यो ग्याप, यो ग्यापलाई टच गर्न आउँछ, यसको लोवर विङमा टच गर्न आउँछ, त्योभन्दा तल जान्छ जस्तो मलाई लाग्दैन। सो तपाईँको बेस्ट बाइङ जोन भनेको 317तिर हो, 310देखि 320मा बेस्ट बाइङ जोन छ यसको। हुर्जाको बाई जोन, हुर्जाको बाई, हुर्जा हेर्नु न, हुर्जाको बाई हेर्नु है त। सो हुर्जाको हेर्नु त, यहाँ हेर्नु, यो ग्याप थियो नि, ग्यापलाई फिल गरेको जस्तो छ है, तर क्यान्डल त अझै बनेको छैन, हप्ताको क्यान्डल त क्लोज भएको छैन। तर तपाईँले एकदम हेर्नुपर्ने जोन यही हो, एकदम इम्पोर्टेन्ट जोन हो यो है। यसको लागि योभन्दा तल क्लोज हुन दिनु भएन, योभन्दा माथि जानुपर्छ क्लोज हुनलाई, अनि मात्रै हुन्छ। सो 270 भनेको एकदम इम्पोर्टेन्ट जोन हो यसको लागि, की लेभल जोन भन्छ नि त्यही हो यो।
270 भन्दा केही गरी यो हप्ता तल आइदियो भने टेन्सन हुन्छ, तल आउँछ फेरि है। र माथि जाने चान्स देखाइरहेको छ, हेर्नु माथि लोवर विक बनिरहेको छ, माथि जाने चान्स छ ओके। तर 270लाई तपाईँले हेर्नु होला। सो लङ टर्मको लागि सेयर, लङ टर्मको लागि सेयर किन्नलाई नि तपाईँले, मैले पहिले पनि भने, धेरैचोटि भनिसकेँ, अहिले पनि भन्दैछु, 200देखि 300को हाइड्रो, 200देखि 300को ब्याङ्क है, एउटा एक एकवटा उठाउनु अनि हात बाँधेर बस्नुहोस्। एसओएचएल एचफिन त मैले आज बेचेँ है, सर्किटमै बेचेँ, 15% सर्किट 14.50मा बेचेँ, 1450.6 होला जस्तो लाग्छ मलाई है। आज मैले बेचेँ, अझै दुईवटा बाँकी छ, भोलि बेच्छु भनेको घटेकै बेच, अहिले भोलि चाहिँ अर्को एउटा बेच्छु है। एसओएचएल एउटा भनिदिइहाल्नु नि त, एसओएचएल। सो एसओएचएललाई हेर्नलाई म डेमा जान्छु किन डाटा पुग्दैन क्या। सो एकदम इम्पोर्टेन्ट जोन भनेको तपाईँले चाहिँ यो जोनलाई एकदम विचार गर्नुपर्ने हुन्छ है। यो जोनमा आउँछ। सो यो जोनभन्दा तल जानु भएन है, यो जोनभन्दा तल जानु भएन, तल गयो भने नेगेटिभ हो है। सो 770भन्दा तल आउनु हुँदैन है, यो अहिले 800मा छ होइन, 770भन्दा तल आयो भने अलिकति तलै आउँछ फेरि, बुझ्नुभयो। अब माथि गयो करेक्सन यहीँ आएर अनि फेरि जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही देखिन्छ यसको ओके। र अब यो भोइस thank you. So ल म एउटा यो भनिदिन्छु ल, अथवा म बिएचएल बेचेर भयो कि छैन, बिएचएल बेचेर भयो, म कहाँ बिएचएल छैन त सर, म बिएचएल एसएचएल चाहिँ हो, एसएचएल भनौँ न, म बिएचएल होइन त, एसएचएल हो है। सो बिएचएलको म छैन, तर यो रेन्ज एकदम एकदम इम्पोर्टेन्ट बाई जोनको लागि यो जोनलाई हेर्नु 208, 200देखि 210को रेन्ज हेर्नु होला बाईको लागि है। र एउटा कसले सर हाइड्रो सेक्टरको लो क्यापमा चाम आएको हो, हाइड्रो सेक्टरको लो क्यापमा चाम आएकै हो है। अरू सेक्टर पनि जुन छ नि लो क्याप, किन लो क्यापमा चाम आएको भने नि ऊ छैन क्या, भोल्युम छैन, साइडवेजमा छ। जब साइडवेज मार्केट हुन्छ, जब भोल्युम छैन तब के गर्छ नेप्सेले, लो क्याप कम्पनी चल्छ है। र साथीहरू पनि यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।